Wait, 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 wait. यदि टपिक पढेर आउनुभएको छ भने सही ठाउँमा आउनुभएको छ र तपाईले चाहिँ मेरो यो युट्युब च्यानल RK@education टपमा स्वागत छ। र यदि तपाईले चाहिँ मेरो यो भिडियो चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला आगामीका दिनहरूमा चाहिँ नयाँ भिडियोजहरूको अपडेट पाउनलाई। र ल साथै चाहिँ अब चाहिँ हामी टपिकतर्फ लागौँ। सो आजको हाम्रो टपिक रहेको छ to show that if vector A is equal to A1 vector I plus A2 vector j plus A3 vector k and vector B is equal to B1 I vector I plus B2 vector j plus B3 vector k, त्यस्तै same vector C is equal to C1 vector I plus C2 vector j plus C3 vector k दिएछ। र हामीलाई के प्रुभ गर्न छ कि scalar triple product can be expressed in determinant form. र हाम्रो जुन भेक्टर ए, भेक्टर बी र भेक्टर सी को जुन स्केलर ट्रिपल प्रोडक्ट हुन्छ त्यो डिटर्मिनेन्ट फर्ममा एक्सप्रेस गर्न सकिन्छ भनेर चाहिँ हामीलाई यो प्रुभ गर्न छ। र यो हाम्रो टियुमा बिए र बिएससीमा 2056 इयर्समा आइसकेछ। र अब यसको सोलुसनतर्फ लागौँ। सो हामीलाई गिभेनमा के के दिएछ पहिला त्यो लेखौँ। गिभेनमा हामीले दिएछ, यहाँ हेर्न सक्नुहुन्छ, vector A is equal to दिएछ, vector B is equal to दिएछ, vector C is equal to दिएछ। पहिला भेक्टर ए, भेक्टर बी र भेक्टर सी को भ्यालु लेखौँ। भेक्टर ए भनेको हाम्रो A1 vector I plus A2 vector j plus A3 vector k दिएछ। त्यस्तै भेक्टर बी को भ्यालु हाम्रो कति दिएछ, B1 vector I plus B2 vector j plus B3 vector k। त्यसरी हाम्रो भेक्टर सी को पनि भ्यालु दिएछ। भेक्टर सी भनेको C1 vector I plus C2 vector j plus C3 vector k। र हामीलाई थाहा छ, now we know कि स्केलर ट्रिपल प्रोडक्टलाई हामीले यसरी डिनोट गर्छौँ र जसको फर्मुला हाम्रो हुन्छ vector A dot vector B cross C। यो हाम्रो भेक्टर ट्रिपल प्रोडक्ट भयो र यसको फर्मुला हाम्रो यो हुन्छ। यो भन्नु र यो भन्नु एउटै कुरा भयो। सो पहिला हामीले यसमा बी क्रस सी निकालौँ। सो बी क्रस सी निकाल्नको लागि हामीले क्रस प्रोडक्ट निकालौँ बी र सी को। B cross C is equal to determinant फर्ममा हामीले निकाल्न पर्छ। सुरुवातमा हामीले यहाँ I vector I vector j vector k लिने र बी र सीमा त्यसको कोएफिसिएन्टहरू लिने। बी अगाडि छ यहाँ, सो पहिला बी को कोएफिसिएन्टहरू के के छ, b1, b2 र b3 छ, त्यो लिने। त्यसपछि सी को c1, c2, c3 छ, c1, c2 र c3। अब यसको चाहिँ यसलाई सल्भ गर्ने। सो हामीले सुरुमा चाहिँ आई लिन्छौँ। आई लिँदाखेरि यो लाइन र यो लाइन कटिहाल्छ, क्यान्सल हुन्छ। हाम्रो कति आउँछ, b2 into c3, त्यसपछि यो डायगोनल मल्टिप्लाई गर्दाखेरि माइनस गर्ने c2, b2 into c3 minus c2 into b3। So I लिँदाखेरि हाम्रो भेक्टर I लिँदाखेरि यसरी बुझ्नुहोस्, यो आई यो लाइन र यो लाइन कटिहाल्छ, अनि कति बच्यो b2, यो चारवटा बच्यो र यो डायगोनल मल्टिप्लाई गर्ने माइनस यो डायगोनल मल्टिप्लाई गर्ने। So b2 into c3 minus c2 into b3, c2 into b3। यसपछि जे को लागि लिँदाखेरि हाम्रो सेकेन्ड हो, यहाँ माइनस लिने। अब जब जे को पालो आउँछ सो यहाँ माइनस हुन्छ, त्यसपछि जे लिने र सेम त्यही प्रोसेस, जे यो लाइन यो कलम र यो रोमा पर्यो, क्यान्सल भयो। ओके, सो जे भनेको यो कलम र यो रोमा पर्छ, सो त्यो रो र यो कलम क्यान्सल हुन्छ, बाँकी के बच्यो b1 c1 र b3 c3 बच्यो। यसको मल्टिप्लाई गर्ने b1 c3, त्यसपछि माइनस राख्ने, त्यसपछि हाम्रो c1 b3 हुन्छ। अब के को पालो आयो, सो यसको लागि प्लस हुन्छ हाम्रो, ब्राकेटमा लेख्ने। के भनेको यो कलम र यो रोमा पर्छ, यो कलम र यो रोमा। सो यो के भनेको यो कलम र यो रोमा पर्छ त यिनीहरू क्यान्सल हुन्छन्, बाँकी बच्यो यो चारजना। So b1 c2 minus c1 b2, b1 c2 minus c1 b2। यो हामीले यिनी एलाई आईलाई पछाडि लेख्न मिल्छ, जेलाई ब्राकेट पछाडि लेख्न मिल्छ र केलाई पनि ब्राकेट पछाडि लेख्न मिल्छ। यो हाम्रो आयो बी क्रस सी। हामीलाई निकाल्न के छ, vector A dot vector B cross C. So हामीलाई अब अगेन डट प्रोडक्ट निकाल्नु पर्यो। Vector A dot vector B cross vector C. यो निकाल्नको लागि पहिला हामीले ए को भ्यालु राखौँ। ए को भ्यालु हाम्रो कति छ, यो भ्यालु यहाँ राख्ने, a1 vector I plus a2 vector j plus a3 vector k, ब्राकेटमा राख्ने, डट प्रोडक्ट दिने। बी क्रस सी को एन्सर कति आएको छ, सो हामीले त्यसलाई अर्को ब्राकेटमा लेख्ने। सो अर्को ब्राकेटमा यो पुरै भ्यालु यहाँ लेख्ने। योपालि हामीले आईलाई यहाँ पछाडि राख्छौँ, जेलाई ब्राकेट पछाडि राख्छौँ, केलाई ब्राकेट पछाडि राख्छौँ। सो हाम्रो एन्सर आएको छ b2 c3 minus c2 b3, अनि यो आईलाई पछाडि लेखौँ, ब्राकेटको एउटै कुरा हुन्छ, माइनस यहाँ हाम्रो आएको छ b1 c3 minus c1 b3, अनि यहाँ ठाउँ नभएर मैले जे यहाँ अलि मिलाएर लेख्छु, भेक्टर जे बुझ्नु होला यसलाई, प्लस यो वाला b1 c2 minus c1 b2 र के चाहिँ भेक्टर पछाडि लेख्नु होला। अब डट प्रोडक्ट लिँदाखेरि पहिला यो पोर्सनको यो आईवालाको आईसँग लिने, जे को जेसँग लिने, के को केसँग लिने। सो I को आईसँग लिँदाखेरि I dot product हेर्न सक्नुहुन्छ तपाईँले यहाँ, आई को डट भेक्टर I को dot product with vector I, यसको भ्यालु हाम्रो 1 हुन्छ। सो यो लिँदाखेरि योसँग यो लिँदाखेरि आई र I value, I dot I भनेको I dot यहाँ बिचमा डट छ र यहाँ आई छ। सो यो पोर्सन र यो पोर्सनको लिँदाखेरि डट प्रोडक्ट I र आई को भ्यालु 1 भयो। सो हाम्रो बच्यो कति, a1 र यो ब्राकेट बच्यो। सो यो हाम्रो a1 र के बच्यो b2 c3 minus c2 b3, त्यसपछि प्लस साइन छ यहाँ हाम्रो। अब यो पोर्सन योसँग लिँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ जे र जे, यो हाम्रो जे र जे को भ्यालु 1 भयो। सो हाम्रो यहाँ बच्यो कति, a2, र यो जुन माइनस साइन छ यो माइनसलाई भित्रै मल्टिप्लाई गरिदिउँ। भित्र मल्टिप्लाई गर्दाखेरि यहाँ प्लस माइनस, यो माइनस, यो माइनसलाई यो खास सेमै हुनुपर्छ, अगाडिको प्लस र प्लस, यहाँ माइनस छ, सो यसलाई भित्र मल्टिप्लाई गरिदिउँ। सो यो हाम्रो भइहाल्छ, यो पोर्सन माइनस भइहाल्छ र यो पोर्सन भनेको माइनस माइनस प्लस भइहाल्छ। यसलाई अगाडि राखौँ, c1 b3 minus b1 c3 plus यहाँ केसँग गर्दाखेरि के र के को भ्यालु 1 भयो र a3 बच्यो र हाम्रो b1 c2 minus c1 b2 बच्यो। यो हाम्रो आयो चाहिँ vector A dot vector B cross C आयो। यो जुन आयो हाम्रो, यो भनेको हाम्रो यही डिटर्मिनेन्ट, यो यही डिटर्मिनेन्ट हो। यसलाई जब सल्भ गर्नुहुन्छ त यही एन्सर आउँछ। सो अब यसको ठाउँमा हामीले डाइरेक्टली लेख्न सक्छौँ vector A vector B vector C को ट्रिपल प्रोडक्ट भनेको हाम्रो जुन यताको पोर्सन छ त्यो भनेको हाम्रो कति हो, a1 A एकैछिन है, A1 A2 A3 B1 B2 B3 C1 C2 C3 नै हो। यति नै हो हाम्रो। अब यसलाई A1 लिनुहुन्छ भने B2 C3 आउँछ, माइनस C2 B3 आउँछ। यहाँ हेर्न सक्नुहुन्छ A1 लिँदाखेरि B2 C3 आउँछ। यहाँ हेर्नुहोस्, A1 लिँदाखेरि यो कलम र यो रो कटिहाल्छ, B2 C3 minus C2 B3 आउँछ, जुन कि यहाँ दिएछ। यस्तै A2 लिनुहुन्छ भने A2 लिनुहुन्छ भने यो कलम र यो रो कटिहाल्छ, यो कलम जुन कलममा परिरहेछ जुन रोमा परिरहेछ कटिहाल्छ। सो B1 C3 आउँछ र C1 B3 आउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ C1 B3 minus B1 C3 त्यो त्यहाँ दिएको छ, सेम यही भ्यालु हो। सो हामीले लेख्न सक्छौँ thus the scalar triple product of vector A, vector B र vector C can be expressed in determinant form. यो हामीले भन्न पायौँ, यो हाम्रो प्रुभ भयो। र सबै साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।